वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाको अहिले संसदमा उपस्थिति, उनीहरूको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ?
रास्वपा पार्टीको जसरी उदय भएको हो त्यो बेला संशय नै हो मेरो मनमा, किनकि निश्चित आधारभूत कुराहरूमा उहाँहरूको प्रष्ट धारणा थिएन हैन। चुनावै लड्ने बेलामा पनि मैले यो अरू बेला पनि भनेको छु, जुन दिन निर्वाचन हुँदै थियो त्यो दिन रवि लामिछाने, बालेन्द्र शाहले चाहिँ प्रदेशको मतपत्रमा मत नहालेको जब समाचार बन्यो त्यसले एउटा माहौल सृजना गरेको थियो। त्यही माहौलबाट थुप्रै उहाँहरू जित्नुभयो, त्यही माहौलको बलमा अरू सांसदहरू आउनुभयो। त्यो ठिक थियो त? त्यो प्रोग्रेसिभ कुरा हो त हैन भन्ने यो प्रश्न मेरो हो। अब जवाफ दिने कुरा त उहाँहरूकै हो। अस्ति 2 दिन अगाडि मात्रै रास्वपाको एकजना सांसदज्यू हामीसँगै बसिरहेका थियौँ। मैले त्यो बेला पनि यही प्रश्न उठाएको थिएँ कि व्यक्तिगत रूपमा केही सांसदहरूले यति राम्रो कुराहरू गर्नुहुन्छ, तर संस्थागत हिसाबले पार्टी जुन जगमा उभिएको छ त्यो जगले कहिलेकाहीँ एकदमै महिलाद्वेषी कुरालाई सपोर्ट गर्छ, एकदमै यो सङ्घीयताको बारेमा दुष्प्रचारमा आफै लागेको देखिन्छ। जबकि सङ्घीयता संस्थागत गर्ने होइन कि त्यो गर्न नसकेको कुरालाई गर्न दिने होइन कि उल्टै सबै समस्याको जड चाहिँ सङ्घीयता हो जस्तो गरेर जुन एउटा माहौल बनाउन सक्रिय हुन्छ र कहिलेकाहीँ राजतन्त्रको पक्षधर पनि होइन लिएको जस्तो जुन देखिन्छ, त्यो जनाधार लिएर त्यो पार्टी कहाँसम्म पुग्ला भन्ने खालको मेरो एउटा प्रश्न हुँदाखेरि कम्तीमा उहाँले चाहिँ यो सुरुवातको कालखण्डमा हो, यो यथार्थ नै हो, तर हामी क्रमशः आफ्नो दृष्टिकोणलाई सार्वजनिक रूपमै प्रतिवेदन मार्फत, घोषणापत्र मार्फत होइन हामीले चाहिँ प्रश्न पार्दै आएका छौँ र हामी चाहिँ यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामै विश्वास गर्छौँ। सङ्घीयताको सवालमा पनि हाम्रो केही क्रिटिकल केही प्रश्नहरू छन् तर त्यसको विरोधी होइनौँ भनेर जुन भनिराख्नु भएको छ, धर्मनिरपेक्षताको बारेमा पनि हामी त्यसकै पक्षमा हौँ भन्नुभएको छ। अब जहाँसम्म लाग्छ त्यहाँ मूल नेतृत्वको प्रश्न आउँछ होइन, मूल नेतृत्वले कतिको इमान्दारितापूर्वक उहाँले नै भनेको कुरा घोषणापत्रमा प्रतिवेदनहरूमा लेखेको कुरा मान्नुभयो भने सही दिशामा पुग्नुहुन्छ जस्तो लाग्छ। यद्यपि त्यहाँनिर पनि मेरो प्रश्न भनेको त त्यहाँ अलि दुविधा छ, उहाँहरू सामाजिक न्यायको कुरा गर्नुहुन्छ होइन, पर्यावरणीय सन्तुलनको कुरा गर्नुहुन्छ, तर अर्कोतिर फेरि उदार अर्थतन्त्रको कुरा गर्नुहुन्छ के होइन। त्यो उदार अर्थतन्त्र भनेको त फेरि सबै चिज बजारलाई छोड्नु हो। अब एकातिर सबै निजी नाफाको लागि बजारलाई छोड्ने भन्ने, अनि अर्कोतिर शिक्षामा चाहिँ समानताको कुरा गर्ने, सामाजिक न्यायको कुरा गर्ने, पर्यावरणीय सन्तुलनको कुरा गर्ने, यो त विरोधाभासपूर्ण छ। त्यसैले कतिपय कुराहरूमा चाहिँ अझै केही प्रश्नहरू छन् उहाँहरूप्रति। तर केही सांसदज्यूहरूले संसदमा गरिराख्नु भएको प्रयत्नमा चाहिँ मलाई एकदमै गर्व लाग्छ, खुसी पनि लाग्छ। उहाँहरूकै नेतृत्वको बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ जुन आएको छ, अब त्यसलाई कसरी हेर्नुहुन्छ उहाँहरूले, त्यसमा पनि गम्भीर हुनुपर्छ। अब अन्य ठुला ठुला काण्डको तुलनामा त होइन त्यसलाई होइन अरूको चाहिँ फाइल नखुल्ने अनि उहाँहरूको नेतृत्वको लागि मात्रै बारम्बार गरिराख्नेमा त आम जनताले पनि होइन मन पराएका छैनन्, रुचाएका छैनन्। यद्यपि नेतृत्व भनेको चाहिँ विभिन्न खालका होइन यस्ता कुराहरूबाट चाहिँ मुक्त हुनुपर्छ, त्यसले कमजोर बनाउनुपर्छ र त्यसको चाहिँ डिफेन्ड गर्नको लागि सारा पार्टी पङ्क्ति लाग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो चिन्ता गर्ने विषय हो हाम्रो पनि। किन हो भने हामी चाहिँ अरू पार्टी, पुराना परम्परागत पार्टीभन्दा नयाँ उदाइरहेका, चाहे ती होइन स्थानीय तहका हुन् अथवा पार्टीकै लेभलमा हुन्, कम्तीमा उहाँहरूसँग छलफल गरेर सहकार्य गरेर बरु अलि राम्रो ठाउँमा पुग्न सकिएला भन्ने चाहिँ विश्वास गरेर आशा गर्ने मान्छेहरू हौँ कि हामी। म चाहिँ अरूको तुलनामा उहाँहरूप्रति सकारात्मक नै छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उहाँसँग जोडिएर आउने विभिन्न समाचारहरू, विभिन्न घटनाहरू, खास गरी एमाले अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली बिचका जुन तपाईँको चाहिँ एउटा एक खालको शीतयुद्ध जस्तो देखिन्छ होइन, कसरी हेरिरहनु भएको छ?
होइन, यस्तो हो, यो बालेन भर्सेस केपी ओली अथवा बालेन भर्सेस अर्को कुनै व्यक्ति यसरी हेर्ने कुरै हुँदैन होइन। यो चाहिँ सामाजिक सञ्जालमा कहिलेकाहीँ खपतको निम्ति एकदम यसरी ल्याइन्छ र स्वयं हाम्रा नेता पनि कहिलेकाहीँ त्यही स्तरमा सबै के, चाहे बालेन हुन् चाहे होइन केपी ओली हुन्, एक एकजनासँग त्यो टक्कर लिने होइन, त्यो ढङ्गबाट आउँदा त्यो उपयुक्त हो जस्तो मलाई लाग्दैन। अहिले म जहाँ छु त्यहाँबाट हेर्दाखेरि चाहिँ महानगर भनेको फेरि एउटा मेयरले मात्रै गर्ने कुरा चाहिँ होइन, होइन, त्यो टिम हो। मलाई लाग्छ उहाँहरू सबैले बुझिसक्नुभयो होइन, सबै वडा अध्यक्ष एउटा कार्यपालिकाबाट गर्ने कुराहरू हुन् हो, केही अथोरिटी मेयर उपमेयरमा हुने स्वाभाविकै हो। त्यसरी हेर्दा विशेष गरी शिक्षाको क्षेत्रमा गरिराख्नु भएका कतिपय कामहरू चाहिँ एकदम सकारात्मक लाग्छ मलाई होइन। तर कतिपय कुराहरूमा एकदम गरिब विरोधी होइन, अलि भनौँ न अलि मिडल क्लासलाई मात्र रुझाउन खोजेको, त्यो पनि ठिक छ, मिडल क्लासको लागि पनि काम गर्नु ठिक छ, तर जोसँग के पनि छैन, जो जसोतसो होइन टिक्न खोजिरहेको छ, जोसँग अरू उपाय छैन, अब उनीहरूलाई चाहिँ एकदमै दुःख दिने होइन, त्यो खालको नीतिले चाहिँ हुँदैन भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अब यो सामाजिक सञ्जालबाट मात्रै भन्दा होइन, लाइभ टेलिकास्टबाट मात्रै भन्दा त्यो त भिजुअल गर्ने कुरा त इन्टरेक्टिभ भएन नि होइन, त्यो त एकतर्फी हेर्ने कुरा मात्रै भयो बालेनजीको कार्यकाललाई। तर सँगसँगै इन्टरेक्टिभ हुने हो अलिकति धेरै, किन म पनि काठमाडौँ महानगरकै वासी हुँ, अलिक बढी भेटघाट हुने कुराहरू राख्ने माहौल हुन्थ्यो भने अझै होइन लोकतान्त्रिक खालको देखिनुहुन्थ्यो। त्यस कारण यस्ता कतिपय सवालहरू छन् जहाँ चाहिँ उहाँको जुन भनौँ न एउटा जनतासँग भेटघाट गर्ने, सहकार्य गर्ने भन्ने कुरालाई चाहिँ अलिकति फराकिलो पार्न पाए, अलिक पारदर्शी हुन पाए हुन्थ्यो। र हुन त अब उहाँ कुनै राजनीतिक विचारधारा अथवा कुनै पार्टीबाट त आउनु भएको छैन, तर कालान्तरमा उहाँले जे जे डिसिजनहरू लिनुहुन्छ त्यसको पछाडि त केही एउटा भिजन चाहियो, त्यो भिजनलाई निर्देशित गर्ने अथवा त्यसलाई डाइरेक्सन दिने त केही न केही एउटा आधार त चाहियो नि होइन। किनकि सबै बखत सबैजनालाई समान रूपमा खुसी त पार्न सकिन्न, त्यहाँ चोइस त लिनुपर्ने हुन्छ। त्यो डिसिजन लिने बेला चाहिँ कुन सिद्धान्तले निर्देशित गर्छ भन्ने कुरामा चाहिँ बालेन शाहको के हो भन्ने कुरा चाहिँ अझै प्रष्ट छैन। तपाईँलाई जस्तो लाग्छ बालेन शाह त्यस्तै नै हुन्, मलाई जस्तो लाग्छ अहिले त्यस्तै नै हुन्, अहिले मनमनको बालेन शाह जे हो त्यस्तै भइरहेको छ होइन। त्यसकारण त्यो अब रहस्यमय केही समय कुराले त उहाँलाई साथ पनि दिइरहेछ होइन, तर कतिपय कुरामा त कालान्तरमा अलिकति भोकल हुनुपर्ने कुरामा यदि नसोचेको कुरा आयो भने त्यसमा चाहिँ कहिलेकाहीँ चिन्ता लाग्ने कुरा चाहिँ हुन्छ। त आजको दिनसम्म त्यस्तो होइन भोकलै रूपमा मलाई लाग्छ यो गरिब जनताहरूको हकमा चाहिँ उहाँले जसरी निर्णयहरू गर्नुहुन्छ त्यसमा चाहिँ आपत्ति जनाउनु नै पर्ने अवस्था आएको छ। तर मैले भनिहालेँ शिक्षा जस्ता कतिपय कामहरूमा चाहिँ फेरि एकदम राम्रो काम पनि भएको देखिन्छ। र मलाई त समग्रमा भन्नुपर्दा यहाँ बालेनजीको मात्रै चर्चा हुन्छ, सुनिता डङ्गोलको किन चर्चा हुँदैन भन्ने पनि मेरो ठुलो प्रश्न हुन्छ कि, किनकि उहाँले गरिराख्नु भएको काम त्यो पनि मलाई एकदमै मनपर्छ। त्यसकारण यो कहिलेकाहीँ सामाजिक सञ्जालको एल्गोरिदमले पनि कतिपय मान्छेहरूलाई चाहिँ एकदमै होइन ठुलो हिरो बनाइदिने, हिरो पनि हुनु होला तर त्यो स्वयं त्यो व्यक्तिले सोचेको भन्दा होइन भगवानै बनाइदिने खालको गर्यो भने त्यही मान्छेलाई पनि राम्रो गर्दैन होइन। म
जस्तो एउटा स्वतन्त्र रूपमा निर्वाचित भएको व्यक्ति पटक पटक आफू राजनीतिक रूपमा घेराबन्दीमा परेको र आफूले चाहेको काम गर्न नसकेको भनेर भन्नुहुन्छ क्या। उहाँको सोसल मिडियाहरू हेर्दाखेरि चाहिँ भनेको स्वतन्त्र भएर चाहिँ यहाँ राजनीति गर्न गाह्रो छ भन्ने टाइपको उहाँको।
होइन त्यो मलाई लाग्छ उहाँको मात्र होइन, धेरैजनाको छ। अस्ति केही समय अगाडि शिक्षा मन्त्रीज्यूले पनि त भन्नुभएको थियो नि होइन, उहाँले गर्न खोजिराख्नु भएको काममा कहिलेकाहीँ उहाँकै पार्टीबाटै ठुलो अवरोध आउँछ, नेतृत्वको साथ पाइन्न भन्नुभएको थियो। त्यस्तो थुप्रै सांसदहरूको नयाँ पुरानो सबैको त्यो खालको छ। त्यो भन्नुको अर्थ आफ्नो पार्टीभित्र पनि लोकतन्त्रको अभ्यास राम्रो छैन, शासकीय स्वरूपभित्र शासन प्रणालीभित्र पनि त्यो खालको व्यवस्था चाहिँ हामीले बनाइसकेका छैनौँ। कतिपय नेताले ब्युरोक्रेसीलाई होइन कर्मचारी तन्त्रलाई दोष दिन्छ, कहिलेकाहीँ कर्मचारीहरूले नेतालाई दोष दिन्छन्। भनेपछि समस्या त त्यो होल इकोसिस्टममा छ कि त्यो स्वतन्त्र भए पनि पार्टीकै भए पनि अहिले समस्या चाहिँ सबैले लगभग त्यो खेप्नु नै परेको छ। त्यसैले यो सामूहिक लोकतन्त्रलाई अझ राम्रो बनाउनुको लागि चाहिँ सामूहिकतामा नै सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ कि यो स्वतन्त्र भएर मात्रै सबैले चाहिँ दुःख दिने अनि पार्टीका मान्छेहरूले चाहिँ सबै थोक गर्न पाएको भन्ने पनि छैन। पार्टीका कस्ता व्यक्तिले मनपरी गर्न पाएका छन् र अरू कतिपयले चाहिँ फेरि राम्रै कार्यक्रम ल्याउँदाखेरि पनि दुःख पाइरहेको भन्ने कुरा त स्वतन्त्रभन्दा इतरले पनि त्यो भोगिराख्नु परेको छ। र मलाई लाग्छ यसलाई चाहिँ मुख्य कुरा परिणाममुखी बनाउनु पर्यो कि हैन, सार्वजनिक खपतको लागि मात्रै भन्ने भन्दा पनि परिणाममुखी। यदि परिणाम निकाल्नको लागि सार्वजनिक रूपमा आह्वान गर्ने ल मलाई अप्ठ्यारो भयो भन्ने अस्त्रको हैन, त्यसले चाहिँ परिणाममा सहयोग गर्छ भने I'm fine, ठिकै हो। तर त्यसले परिणामलाई सहयोग गर्दैन, झन् गन्जागोल बनाउँछ भने फेरि त्यहाँ अलिक रिथिङ्क गर्नुपर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ।